संविधानमा चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेखियो, तर यही संविधानभित्र फेरि बृहत्तर नेपाली जनताहरूलाई कसैलाई तपाईँको आदिवासी जनजाति हैन, कसैलाई दलित हैन, त कसैलाई तपाईँको अल्पसंख्यक, मधेसी, महिला, मुस्लिम भनेर विभेद गर्ने काम गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि एकातिर संविधानभित्र सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेर लेख्ने, अनि त्यही संविधानले फेरि एकातिर नेपालको नागरिकलाई दलित भनेर अछुतको व्यवहार गर्ने, त्यही रूपमा उसलाई चाहिँ समाजमा चाहिँ तपाईँको विभेद गर्ने हैन। अनि तपाईँको बहुसंख्यक नेपाली जनताहरूमाथि चाहे त्यो राजनीतिको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, चाहे त्यो उसलाई आर्थिक रूपले होस्, चाहे सामाजिक सांस्कृतिक हिसाबले होस्, हरेक रूपमा विभेद गर्ने काम चाहिँ भइराखेको छ। त्यो किन भइराखेको छ भनेर भन्दा हिजो राजतन्त्रको समयमा हैन राजाको चाकडी गरेर हैन उनीहरूको आसेपासे बनेर मन्त्री बन्ने, पद लोभमा प्रलोभनमा फस्ने तिनै व्यक्तिहरू अहिले पनि विभिन्न राजनीतिक दलको नेतृत्व गरेर देशको सदनभित्र रहेको कारणले गर्दाखेरि यो समस्या हुन गएको भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ।
त्यो।